पाहुनाहरूलाई मगर संस्कृतिको रमाइलो अनुभूति गराउने र घुम्न आउनेहरूलाई रैथाने मौलिक खाना तथा बसोबासको सुविधा उपलब्ध गराउने धनकुटाको साँगुरी गढी स्थित नाम्जे होमस्टे पर्यटकीय गन्तव्यको उत्कृष्ट स्थान बन्दै गइरहेको छ। धनकुटाको नाम्जे कोशी प्रदेशको सदरमुकाम विराटनगरबाट सुनसरीको इटहरी, धरान, भेडेटार हुँदै 64 किलोमिटरको दूरी तय गरेपछि पुग्न सकिन्छ। सडकको राम्रो पहुँच भएको नाम्जे धनकुटाको भेडेटारबाट 3 किलोमिटर पूर्वमा पर्दछ। नाम्जेका होमस्टेमा उपलब्ध परिकारहरूमा केराको पातमा राखेर पोलेर बनाइने कोदोको रोटीका अतिरिक्त सिस्नोको दाल, मकैको ढिँडो, रोटी, तङ्बा, भुटेको मकै, पोलेको वा उसिनेको आलु तथा कोदो वा टिम्बुरको रक्सी छन्। यी होमस्टेमा अर्ग्यानिक अचार, साग, तरकारी र भटमास तथा फलफुलको स्वाद समेत लिन सकिन्छ। झण्डै 2 दशक अघि स्याङ्जाको सिरुबारीबाट सुरु भएको थियो गाउँ पर्यटन। अहिले त्यही अवधारणा होमस्टेमा परिणत भएको छ। ग्रामीण प्रवर्धन हेतुले सुरु गाउँ पर्यटन अर्थात् होमस्टेको उद्गम थलो हो सिरुबारी। नेपालमा पनि व्यापार, उत्पादन तथा रोजगारी सृजनाका लागि होमस्टे सुरु गरिएको छ। अहिले होमस्टे सुविधा भएका गाउँ भ्रमण गर्दा सस्तो मात्र होइन, रमाइलो पनि हुन्छ। होमस्टे सांस्कृतिक संगठनका रूपमा प्रचलित अंग्रेजी शब्द हो, जसले भ्रमण अथवा यात्रा गर्ने क्रममा ग्रामीण भेगका घरमा बसोबास गर्ने भन्ने अर्थ दिन्छ। यसले ग्रामीण क्षेत्र भ्रमणमा जाने पर्यटकका लागि स्थानीय खाना, परिकार, रहनसहन सहित घरमा खाने बस्ने व्यवस्था जनाउँछ। यसलाई परम्परागत संस्कृतिको आधुनिक रूप पनि मान्न सकिन्छ। हाम्रो समाजमा पहिले अध्ययनका लागि परदेश हिँडेका व्यक्ति, नुनतेल लिन जाने आउनेहरू रात परेपछि बाटोमै बास बस्नुपर्ने अवस्था थियो। त्यति बेला पहिले जस्ता होटल थिएनन्। बास बस्ने पाहुनालाई घरधनीले केही पैसा लिएर भाँडाकुँडा, दाउरा, पानी, नुन तेल दिने प्रचलन थियो। ग्रामीण भेगका कतिपय ठाउँमा बेलुकाको समयमा बास बस्न आएका पाहुनालाई आफ्नो भान्सा चुलोमा जे जति पाकेको छ त्यही खाना दिए बापत न्यूनतम रकम मात्र लिने चलन अहिले पनि गाउँघरमा यदाकदा छन्। यही चलनको आधुनिक रूप होमस्टेमा परिणत भएको हो। मगर समुदायको बहुल क्षेत्र नाम्जेमा स्थानीय स्तरमा उत्पादित कृषिजन्य वस्तु प्रयोगबाट तयार गरिएका खानाले त्यहाँ पुग्ने जोसुकै पर्यटकलाई पनि स्वागत र जैविक घरबार अर्थात् होमस्टेले स्वागत गरिन्छ। आत्मीय गाउँले व्यवहार, सरसफाई एवं स्थानीय अर्गानिक परिकारको स्वाद तथा संस्कृति अवलोकन नै होमस्टेको मुख्य आकर्षण हुन्। नाम्जेमा विभिन्न समूह होमस्टे सञ्चालन अध्ययन गर्न आउने क्रम बढेसँगै आजभोलि होमस्टे पाठशालाका रूपमा स्थापित भएको छ। ढुङ्गै ढुङ्गाले छापिएका सफा एवं सुन्दर बाटो, परम्परागत शैलीमा निर्माण गरिएका घरमा सञ्चालित घरबास अनुभव लिन आउने जो कोहीलाई गाउँको प्रवेशद्वारमै मगर जातिको परम्परागत पहिरनमा सजिएका स्थानीय स्वागतले मन फुरुङ्ग पार्दछ। त्यस पश्चात पर्यटकका लागि विभिन्न घर तोकिन्छ। तोकिएका घरमा पर्यटकलाई त्यहीँ खाने बस्ने व्यवस्था गरिन्छ। साँझमा पर्यटकलाई मगर संस्कृतिको हुर्रा नाचबाट मनोरञ्जन गराइन्छ भने भोलिपल्ट बिहान चिया नास्ता खुवाएर खादासहित बिदा गरिनु यहाँको मौलिक पहिचान भएको छ। अहिले नाम्जे मगर संस्कृति र सभ्यताको ऐतिहासिक र उर्वर क्षेत्र मानिन्छ। पाहुनाको सन्तुष्टिका लागि दिनरात खटिने भएकाले पूर्वको उत्कृष्ट पर्यटकीय क्षेत्र बन्न सफल भएको छ। नेपालमा आन्तरिक पर्यटनको वातावरण सिर्जना हुन थालेसँगै होमस्टेमा अहिले विदेशी भन्दा स्वदेशी आकर्षण बढ्न थालेको छ। गाउँका प्रत्येक घरमा सफा शौचालय, चिटिक्क बिस्तरा, सोलर प्यानल जडित कोठा, सफा भान्सा देखिन्छ। यो देख्दा नाम्जे गाउँ कुनै सुगम स्थल जस्तो लाग्दछ। सबै सभ्य र सुसंस्कृत बनौँ, घर आँगन सफा राखौं भन्ने अभियान नै चलाएको छ। नाम्चेले आफूमा थपिएको सुन्दरता र उचाइ विश्वलाई देखाएको छ। आमाहरूको सक्रियतामा बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म गाउँ घुम्न आउने पर्यटकलाई बाजागाजा, फूलमाला र अबिरले आत्मिक स्वागत गर्दछन्। यस्तो स्वागतले देशभित्रैका र बाहिरका पर्यटक पनि मक्ख परिरहेका हुन्छन्। पर्यटकलाई समूहमा बाँडेर स्थानीय उत्पादनमा आधारित अर्ग्यानिक खाना खुवाई पारिवारिक वातावरणमा राख्ने परम्परा विकास गर्नु नै नाम्चेको लोकप्रियता हो।